विपक्षी दल राष्ट्र स्वतन्त्र पार्टी रासोपा र राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा बैठकमा अवरोध कायमै राख्ने भएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै निरन्तर संसद अवरोध गर्दै आएका रासोपा र राप्रपाले बैठकमा अवरोध कायम राख्ने भएका हुन्। आइतबार बिहान सिंहदरबारमा सभामुख देवराज घिमिरेले गरेको प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकपछि रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सरकारले आफूहरूले माग पूरा नगरेसम्म बैठक अवरोध कायम रहने बताए। उनले भने, भिजिट भिसा र अध्यागमनको प्रकरणमा रासोपा आन्दोलनमा छ। सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनुपर्थ्यो लिएन। यत्रो मानव तस्कर जस्तो मुद्दामा केही सुनाइ भएन। गृहमन्त्री लेखकको राजीनामा र छानबिन समितिको माग गरिरहेका छौँ। यसमा गम्भीरतापूर्वक लिएर माग पूरा नभएसम्म अवरोध जारी राख्छौँ। भरतपुर चितवनमा आयोजना गरिएको रक्तदान महोत्सवमा 1717 जनाले रक्तदान गरेका छन्। ब्लड डोनर सोसाइटी नेपाल चितवन शाखाद्वारा शनिबार आयोजित सो महोत्सवमा जिल्लाका सातैवटा पालिकाका रक्तदाता सहभागी भएका थिए। संकलित रगतमध्ये नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरले 1536 युनिट र भरतपुर अस्पताल ब्लड ब्याङ्कले 181 युनिट रगत स्टोर गरेका छन्। जुन 14मा अन्तर्राष्ट्रिय रक्तदाता दिवस पर्दछ। यही अवसर पारेर सोसाइटीले उक्त महोत्सव आयोजना गरेको हो। उपचारका क्रममा रगत आवश्यक पर्दा अभाव हुने गरेको छ, तर रक्तदान गर्न मिल्ने धेरैले रक्तदान गरेको पाइँदैन। रक्तदानप्रति अग्रसर हुने सन्देश दिन यो बृहत कार्यक्रम आयोजना गरेका हौं। सोसाइटीका चितवन अध्यक्ष तथा मूल समारोह समितिका कार्यक्रम संयोजक एकराज बुर्लाकोटीले भन्नुभयो, रक्तदान महोत्सवले एकै दिनमा एकै ठाउँमा सञ्चालित रक्तदान कार्यक्रम मध्ये नेपालले सर्वाधिक रगत संकलन गर्दै राष्ट्रिय रेकर्ड समेत कायम गरेको सोसाइटीका सचिव तथा प्रचार समितिका संयोजक विपिन पाठकले बताउनुभयो। यसअघि लायन्स क्लब अफ काठमाडौँ लगायत संस्थाले 2074 फागुन 25 गते विश्व कीर्तिमान कायम गर्ने उद्देश्यले काठमाडौँको टुडीखेलमा 1500 पिन्ट रगत संकलन गरेको उहाँले जानकारी दिनुभयो। पाँचथरको हेवाखोलामा निर्माणाधीन बेली ब्रिज भाँचिँदा 3 जना मजदुरले ज्यान गुमाएका छन्। गत वर्ष बाढीले पुल बगाएपछि बेली ब्रिज निर्माण कार्य भइरहेको थियो। निर्माणको अन्तिम चरणमा रहेको पुल शनिबार बेलुकी भाँचिँदा उक्त घटनामा अन्य 3 जना घाइते भएका छन्। आउँदो आइतबारदेखि स्कटल्यान्डमा सुरु हुने स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड बीचको T20I श्रृङ्खला खेल्ने नेपाली टोली सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार साँझ टोली सार्वजनिक गरेको हो। पहिले बताए बमोजिम लिग 2 खेलको टोलीबाट 2 खेलाडी बाहिरिँदा 3 भित्रिएका छन्। T20 टोलीमा लोकेश बम, किरण ठगुन्ना र रूपेश सिंह भित्रिएका छन्। चोटका कारण सोम्पल कामी र गुलसन झा बाहिरिएका छन्। किरण पहिलो पटक राष्ट्रिय टोलीमा समावेश भएका हुन् भने रूपेश सिंह यसअघि हङकङमा भएको T20 श्रृङ्खलामा नेपालको टोलीमा परे पनि डेब्युट गरेका छैनन्। लोकेश बम भने नेपाली T20I टोलीमा पर्दै आएका छन्। नेपालले आफ्नो पहिलो खेल जुन 16मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 17मा स्कटल्यान्डसँग, जुन 18मा फेरि नेदरल्यान्डसँग र जुन 20मा स्कटल्यान्डसँग खेल्नेछन्। यसअघि लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेलमा जित निकालेको थियो। ट्रेड टावरको आइपिओ आज आइतबार बाँडफाँड भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलको कार्यक्रममा भएको बाँडफाँडमा गोला प्रथा मार्फत 3,29,650 जनाले सेयर पाएका छन्, जसमध्ये 3,29,645 जनाले 10 कित्ता र 5 जनाले 11 कित्ताको दरले सेयर पाएका बिक्री प्रबन्धकको भनाइ छ। एनसेलको सधैँ अनले ग्राहकहरूलाई सम्पर्कमा रहिरहन र सुलभ शुल्कमा अनलाइन रहन मात्र सक्षम बनाउँदैन। एनसेलले आफ्ना ग्राहकहरूलाई सधैँ अन करोडपति योजना सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत ग्राहकहरूले 1 करोड रुपियाँको बराबर नगद पुरस्कार जित्ने मौका पाउनेछन्। यो योजना यति मात्र सीमित छैन। हरेक हप्ता 10 जना भाग्यशाली ग्राहकले जनही 1 लाख रुपियाँ नगद पुरस्कार जित्नेछन्। यो साप्ताहिक नगद पुरस्कार 12 हप्तासम्म जारी रहनेछ। त्यसको साथै यो योजनामा सहभागी हुने प्रत्येक ग्राहकले डेटा, भोइस र डिजिटल सेवा लगायत विभिन्न सेवा बोनस स्वरूप प्राप्त गर्दछन्, जसले गर्दा यो योजना सबैको लागि हात खाली नजाने योजना बनेको छ। सधैँ अन योजना आज आइतबारदेखि लागू भएको छ र यो 12 हप्तासम्म सञ्चालन हुनेछ। नेपाली बजारमा आज आइतबार सुनचाँदीको भाउ बढेको छ। गत बुधबारदेखि बढ्ने क्रममा रहेको सुनको भाउले यस दिन पनि निरन्तरता पाएको हो। अघिल्लो दिन अर्थात् शुक्रबार प्रतितोला 4200 रुपियाँले बढेको सुनको भाउ यस दिन प्रतितोला 400 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रतितोला 1,97,500 रुपियाँमा कारोबार भइरहेको छ।